कभर चाहिँ ग्लोभ्स लाउँदाखेरि चाहिँ सुकेको हुनुपर्छ, फेरि कतिजनाले भिजेकै हो।
यस अस्पतालमा विभिन्न तहका ट्रेनिङहरू सञ्चालन गरिरहेको छौँ। यो सबै चाहिँ कोभिड प्रिपेयर्डनेस अन्तर्गत नै ट्रेनिङहरू भइरहेको हो। हामीले चैतको 7 गतेबाट चाहिँ यो इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोलमा फोकस गरेर ट्रेनिङहरू सञ्चालन गऱ्यौँ र यसमा चाहिँ बेसिकली ह्यान्ड वासिङ हैन, ह्यान्ड हाइजिन, साथसाथै डनिङ डफिङ, किनभने हामीले अब पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू लगाउनु पर्ने पनि अवस्थाहरू आउन सक्छ र यो सँगसँगै हामीले यो ल्याब स्याम्पल कलेक्सन र डिसइन्फेक्सनको ट्रेनिङ गराइरहेको छौँ। र यो ट्रेनिङ गर्नेमा चाहिँ आजसम्ममा 1211 जनाले यो ट्रेनिङ गरिसक्नु भएको छ र यसमा चाहिँ डक्टर्स, नर्सेस, एडमिनिस्ट्रेटर्स, प्यारामेडिक्स, यो हाम्रो ल्याब पर्सनल र स्विपर्स, इलेक्ट्रिसियन, प्लम्बर हामीले सबैलाई नै इन्क्लुड गरेको छौँ। हरेक दिन चाहिँ 30 जना जतिलाई ट्रेन गराउनु पर्ने भएको हुनाले हामीसँग एडिक्वेट पिपिई नहुने भए हुनाले हामीले यो पिपिई चाहिँ प्र्याक्टिस गराउनको लागि चाहिँ कपडाको पिपिईहरू आफैले हाम्रो यहाँको ट्रेनर्सहरूले नै आफैले गरेर दिमाग लगाएर आफ्नै यो तन्नाको कपडादेखि लिएर सबै कपडाहरू युज गरेर हामीले आफैले बनाएको छौँ। र यो पिपिई जुन हामीले स्याम्पल जस्तो स्याम्पल पिपिई प्र्याक्टिसको लागि गरेको पिपिईमा चाहिँ हामीले उहाँहरूलाई प्र्याक्टिस गराउँछौँ र डनिङ गराउँछौँ। त्यसपछि हामीले उहाँहरूलाई स्याम्पल कलेक्सन, किनभने भोलि केसेसहरू बढ्दै गयो भने जसले पनि स्याम्पल लिनुपर्ने अवस्था आउन सक्छ, त्यो भएर स्याम्पल कलेक्सनको लागि पनि हामीले एउटा क्लास राखेको छौँ जसमा उहाँहरूले आफैले ह्यान्ड्स अन ट्रेनिङ गर्नुहुन्छ। स्याम्पल कलेक्सनको पनि त्यो जस्तो स्वाब ठ्याक्कै हुनुपर्ने हो त्यस्तो चाहिँ हामीले लगभग त्यस्तै आकारको हामी आफैले नै बनाएको छौँ र प्र्याक्टिस गराउँछौँ। यो चाहिँ म्यानिकिनहरूमा प्र्याक्टिस गराउँछौँ। यसपछि फेरि डफिङ भनेको चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट पिपिई खोल्ने प्रक्रिया हो र हामीलाई अहिले जति पनि आर्टिकल्सहरू आइरहेको छ त्यसमा चाहिँ हेल्थ केयर प्रोफेसनल्सहरूलाई बढी किन इन्फेक्सन छ भन्दा न कतै पिपिई खोल्दाखेरि नै आफैमा सङ्क्रमण हुने हो कि पिपिई राम्रोसँग खोल्न नसकेको हो कि भन्ने कुरा भएको भएर हामीले यसलाई पनि इम्फेसाइज गरेका छौँ। त्यस्तै गरेर पिपिई लगाइसकेपछि 100% प्रोटेक्सन हुन्छ भनेर हामीले सानसानो कुराहरू ह्यान्ड वासिङहरू मिस गरे हुन्छ भनेर ह्यान्ड वासिङलाई पनि हामीले इम्फेसिस दिएको हो।
5 अब चाहिँ यता कभर नहुने भएर हामीले फुल ल्याएर चाहिँ यहाँ गर्छौँ अनि एकचोटि तल आइसकेपछि चाहिँ हामी माथि रिटर्न हुँदैन।
अब खास टिस्युले गर्ने हो होइन, पुछ्नुपर्छ, ड्राई गर्नुपर्छ। यसपछि अर्को ट्रेनिङको पार्ट भनेको चाहिँ डिसइन्फेक्सनको पार्ट हो, किनभने पहिला पहिला चाहिँ हामीले एज अ डक्टर हामीले ट्रिटमेन्टको मात्रै फोकस गर्थ्यौँ भने यसमा चाहिँ हरेक मानिसले, डक्टर्सले होस् या नर्सले होस्, प्यारामेडिकले होस्, जो जो इन्भल्भ हुन्छ उहाँहरूले सबै चिज चाहिँ अलिअलि भए पनि नलेज जानेको हुनुपर्छ, सो that त्यसले गर्दाखेरि इन्फेक्सन हामीमा नहोस्। हाम्रो मेन अहिलेको फोकस भनेको नै यो ट्रेनिङको चाहिँ mental preparation of health care professionals to fight against COVID एउटा त्यो हो भने अर्को चाहिँ यदि हामी कुनै पनि कन्डिसनमा कोरोना भाइरस पोजिटिभ केसेसहरू हेर्न जानुपर्छ, उहाँहरूसँग डिल गर्नुपर्छ भने त्यो केस चाहिँ त्यो पेसेन्टमा मात्रै लिमिट भएर हामीमा, हेल्थ केयर प्रोफेसनल्समा, हामीमा, हाम्रो फ्यामिलीमा र हाम्रो नजिकको मान्छेहरूमा चाहिँ सङ्क्रमण नहोस् भन्ने हाम्रो मेन उद्देश्य त्यो हो। त्यो भएर डिसइन्फेक्सनको पनि एकदम ठुलो रोल हुने भएको भएर हामीले डिसइन्फेक्सनको पनि एउटा छुट्टै क्लास गरेर त्यसमा डिसइन्फेक्सन र वेस्ट म्यानेजमेन्ट कसरी क्लोरिन सल्युसन बनाउने, कति पर्सेन्टको सल्युसन बनाउने, यो सबै कुराहरू राखेको छौँ।
प्राय हाम्रो यो बकेट अनुसार राख्नु पर्यो र त्यस्तो कोभिड पोजिटिभ केसहरू हामीलाई थाहा छ भने दुईटा लिक हैन नहुने दुईटा प्लास्टिकमा के गर्नु पर्यो त उहाँहरूको प्याथोजेन्स कन्टामिनेट भएको चाहिँ वेस्टहरूलाई राख्नु पर्यो र सेपरेट बकेटमा राख्नु पर्यो र सेपरेट ट्रली हुनु पर्यो। यिनीहरूलाई सेन्टर हैन अथवा अटोक्लेभ गर्ने हो कि अथवा इन्सिनेटरमा पुर्याउने हो, त्यो ठाउँमा चाहिँ सेपरेट बकेट लैजानुको लागि ट्रली हुनु पर्यो। त्यो बकेट ट्रली सबैलाई हामीले के गर्नु पर्यो त अब कन्टामिनेट भएको त्यही अनुसार 1% कि 0.5%ले के
र लास्टमा आएर चाहिँ एउटा सपोज एउटा डेड बडी भयो हस्पिटल सेटिङमा या बाहिर भयो भने हामीले यसलाई चाहिँ कोभिडको कन्टेक्समा चाहिँ कसरी ह्यान्डल गर्ने भन्नेमा चाहिँ ह्यान्डलिङ अफ डेड बडी भनेर एउटा क्लास गरेको छौँ।
ट्रेनिङको लास्ट स्टेसनमा चाहिँ डेड बडी म्यानेजमेन्ट भनेर how to manage a dead body। अब लाइक हामीले के भन्छ प्रिपेयर्डनेसको अब लास्ट स्टेजमा यदि डेथ हुन थाल्यो भने हस्पिटल सेटिङ्समा तर हामीले युज गरे हुन्छ, जस्तो हामीले हेर्छौँ आइभी क्यानुला युज गरे हुन्छौँ होइन, एनजी ट्युब, क्याथेटरहरू। अब यस्तोमा डेथ भयो भने के भन्छ भन्दाखेरि वार्डमा एभाइलेबल भएको म्यान पावरले डक्टर, स्टाफ नर्स अथवा अरू प्यारामेडिक्स जो हुनुहुन्छ सँगै उहाँहरूले चाहिँ डेड बडीलाई बडी ब्यागसम्म राखेर बाहिरसम्म लगिदिनुपर्छ भनेर। Then afterwards निकालेपछि चाहिँ पहिले बनाएको बकेटमा 1% सोडियम हाइपोक्लोराइडमा हामी राखेर त्यसलाई चाहिँ डिसइन्फेक्सन गर्ने भन्छ। त्यसपछि त्यसलाई चाहिँ हामीले इन्सिनरेसनको लागि पठाउने। अब यहाँबाट हामीले भन्छ आइभी क्यानुला निकाल्ने, लाइक निकालेपछि त्यस continuous oozing of the body fluid भइरहेको छ। त्यो उजिङ भएको बेलामा चाहिँ हामीले कटन स्वाबमा चाहिँ 1% सोडियम हाइपोक्लोराइड लिएर स्वाइप it गर्ने। अब हामीले यहाँबाट जस्तो एनजी ट्युबहरू निकालेका छौँ भने नेजल सेक्रेसन्सहरू पनि आइरहेको छ। त्यो बेलामा हामीले कटन स्वाब ल्यायौँ, 1% सोडियम हाइपोक्लोराइडले स्वाइप गऱ्यो अनि then afterwards close the orifices भनेका छौँ। हामीले नेजल ओरिफिस पनि क्लोज गरिदिने, ओरल ओरिफिस पनि क्लोज गरिदिने। अब हामीले ट्रान्सफर गर्नलाई चाहिँ के भनेको छ भने for transferring a body from the dead we should maintain a uniform pattern of U, जस्तो हेड यता अब लेग यता छ, हामीले यसरी ल्याएर then afterwards UCO base अनि then afterwards again एउटा हेड बनाए चाहिँ युनिफर्मिटी हुन्छ र त्यसले गर्दा चाहिँ बडी हामी माथि नै रोल अप हुँदैन भनेर होइन। 1 2 3 लाइक यो भयो। अब युको 1 लाइन, त्यसपछि यो बेस आयो यसरी, then we transfer the body भन्यो होइन हामीले। Then afterwards भर्सक लेग एन्ड चाहिँ हामी फिक्स गरिदिन्छौँ होइन, सो that चाहिँ हामीलाई लेग एन्ड चाहिँ खोल्नु नपरोस् भनेर भयो। यति भइसकेपछि बडीलाई चाहिँ अब बडी ब्याग, यो बडी ब्यागलाई चाहिँ डिसइन्फेक्सन गर्ने भन्छ यसलाई। त्यसपछि वार्ड बाहिर अथवा आइसियु बाहिर राख्न लाउँछ र त्यसपछि मर्चुरीका स्टाफहरूले यसलाई लिएर जान्छ। अब मर्चुरीमा लगेपछि इफ अब पेसेन्ट पार्टीहरू एभाइलेबल छ भने हामीले क्रिमेसनको लागि पठाउने हो। अब आफ्नो प्रोसिड्योर आफ्नो परम्परा हिसाबले जलाउने अथवा गाड्ने के छ त्यो हिसाबले हामी लान्छौँ होइन। अब जलाउनेमा पनि तपाईँलाई के भनेको छ भन्दा बडी ब्यागबाट बडी ननिकाल्ने, हेर्न चाहेको खण्डमा जस्ट फेस र नेक मात्रै 2 to 3 मिटरको डिस्टेन्समा देखाइदिने। अब अनआइडेन्टिफाइड डेड बडिज छ भने चाहिँ के भन्छ भन्दाखेरि जस्तो यो तपाईँको ग्रेभ टोममा हामीले एउटा ट्याग लगाउँछौँ। ट्यागमा चाहिँ suppose age of a person, then after sex, date र त्यसपछि कुन पुलिस स्टेसनले ल्याइदिएको त्यो सबै राखेर हामी ट्यागिङ गर्छौँ। Then after we take a photograph. हाम्रो मर्चुरीमा 2 to 4 degree सेन्टिग्रेडमा 4 देखि 5 दिनसम्म मात्रै सुरक्षित राख्छौँ। यो केसमा चाहिँ 5 दिनसम्म पनि कोही मान्छे अथवा आइडेन्टिफाइड भएन भने चाहिँ हामीले लोकल अथोरिटीसँग मिलेर यसलाई पहिल्यै डिसाइड गरेको कहाँ चाहिँ गाड्ने प्रिडिटरमाइन्ड बरियल स्पेसमा लान्छौँ। किन अनआइडेन्टिफाइड डेड बडीलाई चाहिँ हामीले जलाउन पाउँदैनौँ होइन। त्यसैले पहिले प्रिडिटरमाइन्ड ठाउँ चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि at least the place should be 200 meter far from the water source. Water सोर्सभन्दा 200 metre टाढा हुनु पर्यो। त्यसपछि गाड्नलाई जुन हामीले लगेको डेड बडी छ एट मिनिमम 2 मिटर गहिरो खाल्डो खनेर हामीले गाड्यौँ। गाडिसकेपछि no disinfection should be used. जस्तो हामीले पहिला पहिला चुनहरू होइन क्याल्सियम कार्बोनेट युज गर्ने अथवा चाँडै डिके गर्नलाई हामीले कमन सल्टहरू युज गर्ने, तिनीहरू चाहिँ युज गर्न पाइँदैन होइन, त्यो भयो। त्यसपछि गाडिसकेपछि यसरी चाहिँ हामीले डेड बडी ह्यान्डल गर्छौँ।
सो हामीले यस्तो चाहिँ दिनमा 4वटादेखि 5वटा ग्रुपलाई गराउँछौँ र त्यो ग्रुपमा 5देखि 6जना मान्छेहरू हुनुहुन्छ, ट्रेनिजहरू इन्क्लुड गरिएको छ र हरेक सेसनमा लगभग 20देखि 25 मिनट लाग्छ। सो एउटा ग्रुपले चाहिँ लगभग 2देखि 2.5 घन्टामा यो ट्रेनिङ सकाउनुहुन्छ।
यहाँ चाहिँ हाम्रो यो आइसियुमा, कोभिड-19 आइसियुमा चाहिँ यहाँ कार्यरत हाम्रो स्वास्थ्यकर्मीहरूलाई हामीले के कस्तो किसिमले चाहिँ कोभिड-19को लागि बिरामी आएको खण्डमा हामीले तयारी गर्न सक्छौँ भन्ने हेतुले अहिले चाहिँ हामीले basic life support, advance cardiac life support, COVID-19 सिचुएसनमा चाहिँ हामीले त्यसलाई कसरी सिक्नुपर्छ र गर्नुपर्छ भन्ने कुराहरू हामी सिकाउँदैछौँ।
यसबाहेक हामीले आर्म्ड पुलिस फोर्सको हस्पिटल जहाँ युनिफाइड कमान्ड हस्पिटल भनेर खोलिएको छ, त्यसमा कोरोना भाइरस पोजिटिभ पेसेन्ट त्यहाँ आउने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको सर्टेन टिम्सहरूलाई पनि नेपाल पुलिस र आर्म्ड पुलिस फोर्सको सर्टेन टिम्सलाई पनि हामीले यो ट्रेनिङ सञ्चालन गराएका छौँ।